हेलो एभ्रिवन, नमस्ते सम्पूर्णमा। आज पनि म तपाईहरुमा आज एउटा नयाँ ठाउँको बारेमा भिडियो लिएर आएको छु। चितवन राष्ट्रिय निकुञ्ज। के तपाई जानुभएको छ? यदि जानुभएको छ भने चितवन राष्ट्रिय निकुञ्ज तपाईलाई कस्तो लाग्छ? कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। के तपाई हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ? यदि नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानल सान्वी ब्लगलाई सब्स्क्राइब गरिदिनुहोला, किनकि हामीहरूले फरक फरक ठाउँका भिडियो लिएर तपाईहरूमाझ आउनेछौँ।
प्रदेश नम्बर 2, 3 र 4 का चितवन, मकवानपुर, पर्सा र नवलपरासी जिल्लाका केही भूभागहरूमा फैलिएको यो राष्ट्रिय निकुञ्ज नेपालको पहिलो राष्ट्रिय निकुञ्जमा पर्दछ। यसको क्षेत्रफल 952.63 वर्ग किमी रहेको छ। यस निकुञ्जले चुरे पहाड, राप्ती, नारायणी र रिउ नदीका मुख्य क्षेत्रहरूमा समेटेको छ। निकुञ्जको करिब 70% वन क्षेत्र सालको जंगलले ढाकेको छ। स्थानीय बासिन्दाहरूको जीविकोपार्जनमा सहयोग पुर्याउन प्रत्येक वर्ष कम्तीमा एक हप्ताको लागि खर, ढड्डी आदि संकलन गर्नका लागि राष्ट्रिय निकुञ्ज खुल्ला गरिन्छ। वर्षेनी हजारौंको संख्यामा स्वदेशी तथा विदेशी पर्यटकहरू यस राष्ट्रिय निकुञ्जको भ्रमणमा स्थानीय बासिन्दालाई रोजगारीको अवसर प्राप्त हुनुका साथै राजस्व संकलनमा समेत टेवा पुगेको छ। विक्रम सम्वत 2053 मा निकुञ्ज वरपरको 750 वर्ग किलोमिटर क्षेत्रफल ओगटेर मध्यवर्ती क्षेत्रको घोषणा गरिएको थियो। हाल सो क्षेत्रमा संरक्षण र विकासका विभिन्न गतिविधिहरू सञ्चालन भइरहेका छन्। यस निकुञ्जमा गैंडा, पाटेबाघ, सोस, गौरीगाई, काठे भालु, चितुवा, रतुवा, चित्तल, लगुना, जरायो, चौसिंगे, बाँदर र लंगुर लगायतका 60 भन्दा बढी किसिमका स्तनधारी जंगली जनावरहरू पाइन्छन्। सन् 2018 को बाघ गणना अनुसार 93 वटा वयस्क पाटेबाघ यस निकुञ्जमा रहेका छन्। यसैगरी घडियाल गोही, मगर गोही, अजिङ्गर लगायत सरीसृप तथा उभयचर बसाइसरी आएका र रैथाने गरी 546 भन्दा बढी जातका चराचुरुङ्गी र विभिन्न किसिमका किरा फट्याङ्ग्राहरूले यस निकुञ्जलाई अझ बढी धनी बनाएका छन्। यिनै प्राकृतिक महत्त्वका वस्तुहरूको संरक्षणलाई ध्यानमा राखी सन् 1984 मा चितवन राष्ट्रिय निकुञ्जलाई विश्व सम्पदा सूचीमा समावेश गरिएको छ। मध्यवर्ती क्षेत्रमा पर्ने 20 हजारी ताललाई सन् 2003 मा अन्तर्राष्ट्रिय महत्त्वको सिमसार क्षेत्रको रूपमा सूचीकृत गरिएको छ।